रत्नत्रय। अहिले हामी आर्य नागार्जुनले आफ्ना मित्र गौतमी पुत्र सातवाहनलाई लेखेको चिठी, जसलाई सूर्यलेखा नामले प्रचलित छ, यो संस्कृत भाषामा पनि उपलब्ध छ। यसको तिब्बती चाइनिज अनुवाद पनि छ र थुप्रै अङ्ग्रेजीमा पनि अनुवाद पाइन्छ भने नेपालीमा पनि 2057 सालमै यसको अनुवाद भएर अहिले धेरै मान्छेहरूले यसको अध्ययन गरिरहनु भएको छ। त्यस सिलसिलामा अहिले हामी यो श्लोकहरू वाचन गर्दै संस्कृतका श्लोकहरू र साथसाथै त्यसको नेपाली अर्थ र तिब्बतीमा के बताइएको छ भन्ने कुराहरूलाई क्रम बढ्दै जाने क्रममा चाहिँ हामीले अब अघिल्लो श्रृङ्खलामा चाहिँ हामीले यो मान्छेको जुनी कति दुर्लभ छ भन्ने कुराहरूको बारेमा चर्चा गर्दा एउटा अन्धो सर्प सागरको पिँधमा बस्छ र माथि एउटा जुवामा एउटा मात्रै प्वाल भएको जुवा चाहिँ त्यहाँ करिब 100 वर्षको हाराहारीमा हावाले बगाउँदै लगेपछि आइपुग्छ र त्यो अन्धो कछुवा माथि आएको र त्यो जुवाको प्वालमा त्यसको घाँटी परेको र त्यो हावाले उडाएर किनारमा पुर्याएर तर्नु, त्यो सागरबाट बाहिर निस्किनु जति दुर्लभ छ त्योभन्दा दुर्लभ चाहिँ मनुष्य जुनी प्राप्त गर्नु दुर्लभ छ, क्षण सम्पदाले युक्त भएको भन्ने प्रसङ्गमा हामी गएका थियौँ। अब आज चाहिँ अब यस्तो बेलामा हामीले धर्म अभ्यास नगरिकन लौकिक कुराहरूमै हामीले जीवन बितायौँ भने कस्तो हुन्छ त भनेर चाहिँ अब त्यसको सदुपयोग गर्न सकेन भने त्यसलाई उदाहरणको रूपमा नागार्जुनले चाहिँ लेख्नुहुन्छ। ओर्चास्मी सोदयद यो रत्न चित्रेण काञ्चनेन स्थालेन तस्मात् दुःखतरौ असौ पापानि मनुष्य जन्मना ये कुरुते। मानिस भएर जन्मिकन पाप कर्म गर्ने व्यक्ति चाहिँ अमूल्य रत्नहरू जोडिएको सुनको थालमा बान्ता गर्ने व्यक्तिभन्दा पनि मूर्ख हुन्छ। यसलाई भोट भाषामा घाङसिक सेर्नो रिन्छेन टेपाई ङेनक्युक छ्याक्पार गिपा धेवे क्याङ घाङसी मिरु केने दिक्पा दाक गिपा देनी छेराप लुन्पा ला। भनेपछि यो कुनै अब त्यस्तो दुर्लभ मानव जुनी पाइसक्यो, तर पनि अब मान्छे धर्मको अभ्यास नगरिकन पाप कर्ममै उद्धत हुन्छ, लागिरहन्छ भने त्यसको मूर्खतालाई तुलना गर्नलाई चाहिँ एउटा अब इउँहरू धेरै बहुमूल्य रत्नहरू जोडिएको सुनको थाल छ, त्यसमा चाहिँ अब मान्छेले अब राजा महाराजाहरूले धनी मान्छेहरूले भोजन गर्ने त्यस्तो बहुमूल्य थालमा चाहिँ बान्ता गर्ने त्यो चाहिँ उसलाई एउटा हामीले यो बान्ता गर्ने कोपराको जस्तो रूपमा प्रयोग गर्ने मान्छेले जति हामी मूर्ख भन्छौँ त्योभन्दा नि मूर्ख चाहिँ यो मान्छेको रूपमा जन्म लिएर पाप कर्म गर्ने व्यक्ति हो भनेर चाहिँ बताइएको छ। त्यसपछि चाहिँ अब अलिकति गम्भीर कुराहरू आउँछ। अब मानव जुनी भएर मात्रै पुग्दैन हामीलाई, त्यसमा अरू के के कुराहरू जुट्नुपर्छ त भन्ने क्रममा चाहिँ नागार्जुन लेख्नुहुन्छ, प्रतिरूपदेशवास सत्पुरुष शास्त्रय स्वसम्यक प्रणिधि कृत पुण्यता च पूर्वम चतुर्महाचक्र समुपलब्धिर भवतः भनेर अनुकूल स्थानमा रहनु, सज्जनहरूको सङ्गत गर्नु, आफूले गरेको शुभ प्रणिधानहरू र पुण्यहरूले गर्दा प्राप्त चार महाचक्र तिमीमा छन् भनेर चाहिँ यो अहिले अमूल्य मानव जुनीको व्याख्या गर्ने क्रममा चाहिँ यो नागार्जुनले चाहिँ यो कस्तो कस्तो अवस्थामा चाहिँ मान्छेले ध्यान अभ्यास गर्न सक्छ त भन्ने क्रममा चाहिँ यो थुनपार गिरुवाई युल्ना नेपा धाङ केबु धाम्पा लानी तेन्पा धाङ दाग्नी लेगमन ngonyang Sonam घी खोर्लो छेन्पो सिई ख्योला ङा भनेर अब नागार्जुनले यो एउटा राम्रो उदाहरण चाहिँ उहाँले के ल्याउनु भयो त भन्दाखेरि यो मान्छेहरूको चाहिँ यो कस्तो ठाउँमा चाहिँ उसले रहनुपर्छ त भन्दाखेरि उसको चाहिँ अब यो बोधिसत्व जुन प्रदेशमा साधना गर्छन् त्यो ठाउँमा रहनुपर्छ र त्यसको लागि चाहिँ अब यो मान्छेहरूले चाहिँ अब त्यो ठाउँमा चाहिँ चार यो रथका चक्काहरूसँग एउटा तुलना गरेर चाहिँ भगवान बुद्धले चाहिँ बारम्बार उदाहरण दिनुहुन्छ। त्यो चक्का चल्नको लागि चाहिँ त्यहाँ चाहिँ एउटा के हुनुपर्छ, आर्य मार्ग पनि उत्पन्न हुनुपर्छ र देव र मनुष्यको स्थानमा रहनुपर्छ, विशेष गरेर मनुष्यको रूपमा सत्पुरुषहरूको सङ्गत पनि हुनुपर्छ र आफू मुक्ति मार्गमा लागौँ भनेर राम्रोसँग प्रणिधान पनि गरेको हुनुपर्छ र त्यो सिद्ध हुने हेतु अघिल्लो जन्ममा पनि पुण्य कर्म गरेको हुनु धर्म साधनाको यो मूल अर्थात् आर्य मार्गको रथ भएको हुनाले यी चक्रहरू अहिले तिमीमा छन् हे राजन। त्यसकारण चाहिँ अब यो तिमी निर्धक्क भएर तुरुन्तै अभ्यास गरिहाल भनेर चाहिँ यो मानव जुनीभित्र पनि चार चक्रले युक्त भएको यो चार यो अनुकूल परिस्थितिहरू पनि चाहिँ जुन त्यो राजामा छन् भनेर उहाँले लेख्नुभयो। त्यस्तै गरिकन हामीमा पनि त्यस्तो सुविधा भएको बेलामा, सबै प्रकारका परिपूर्णता भएको बेलामा अभ्यास गरिहाल भन्ने क्रममा चाहिँ अब यहाँ चाहिँ सज्जनहरूको सङ्गत भनेको चाहिँ विशेष गरेर कल्याण मित्रहरूको यो सङ्गत गर्नु भनेको हो, उहाँहरूबाट उपदेश लिनु भनेको हो। त्यसको लागि चाहिँ अब नागार्जुन लेख्नुहुन्छ, कल्याण मित्र सेवा परिपूर्णम ब्रह्मचर्यम इत्याह मुनि तत्सेव्यात् सत्पुरुषः जिनाश्रयात् सुबहो हि शान्तिं प्राप्त। कल्याण मित्रको आश्रय नै ब्रह्मचर्यत्वको परिपूर्णता हो भनी मुनिले बताउनु भएको छ। त्यसैले सज्जनहरूको सङ्गत गर, किनकि धेरै व्यक्तिहरूले जिनकै आश्रयबाट यो शान्ति पाएका थिए। भन्नुको मतलब चाहिँ यो अब यसलाई भोट भाषामा हेरौँ। गेवाई सेनेन तेन्पा छाङपार चो योङसु जोकपार थुप्पे सुङदे छिर केबु धाम्पा तेन्गी ग्यालवाला तेन्ने राप्तु माङपो सिवा थोप भनेर यो कल्याण मित्र भनेको चाहिँ अब बुद्ध धर्ममा एक प्रकारले गुरुलाई नै कल्याण मित्र भनिएको हो। तर अब गुरुको दुईटा तह हुन्छन्। एउटा चाहिँ अब अहिले यो अहिले सामान्यतया गु भनेको अन्धकार, रु भनेको हटाउनेवाला व्यक्ति भनेर चाहिँ यो अन्धकारको दृष्टिबाट हटाउने चाहिँ सबभन्दा महत्त्वपूर्ण व्यक्तिलाई गुरु भन्ने चलन छ। त्यसमा चाहिँ वज्रयानमा चाहिँ गुरु नै बुद्ध हो, गुरु नै धर्म हो, गुरु नै सङ्घ हो र गुरु नै वज्रधर हो भनेर चाहिँ यो पुरै गुरुमय भएको हुन्छ। तर यो सूत्रयानमा विशेष गरेर श्रावकयान र महायानमा चाहिँ गुरुलाई कल्याण मित्र भनेर चाहिँ राखिएको छ। र एउटा सूत्रमा चाहिँ के बताइएको छ त भन्दाखेरि, हे आनन्द, जसरी कल्याण मित्र एवं कुशल मित्र ब्रह्मचर्यत्वबाट सम्पन्न हुन्छन्, त्यो किन भन्दाखेरि सबै यो उत्पाद धर्म भएका मध्ये कल्याण मित्रको चाहिँ सेवन चाहिँ सबैभन्दा उत्तम हो। त्यो हुनाले यो त्यस्तो कल्याण मित्र पनि यो एकदम शान्त भएको, गुणी भएको, यत्नशील भएको, आगमबाट अर्थात् उपदेशहरूको धनी भएको, तत्त्वको सम्यक ज्ञाता भएको, विद्वान वक्ता र खिन्नता त्यागेको त्यस्तो खालको अब गुरुका धेरै यो लक्षणहरू चाहिँ यो महायान सूत्र अलङ्कार भन्ने ग्रन्थमा चाहिँ बताइएको छ। अब त्यस्ता खालका गुरुहरूलाई चाहिँ यहाँ यो तपाईँहरूले शब्द ब्रह्मचर्य भन्ने बित्तिकै अब यो अलि सेलिबेसी भन्ने शब्द बुझ्नुहुन्छ, तर बुद्ध धर्ममा चाहिँ यो ब्रह्म भनेको निर्वाण हो र चर्या भनेको त मार्ग हो। यो निर्वाणको मार्गमा लाग्नुलाई यो ब्रह्मचर्य भनिन्छ। त्यस कारणले निर्वाणको मार्गमा पुग्ने सबभन्दा बलियो माध्यम नै यो कल्याण मित्रको आश्रय हो, अर्थात् उहाँहरूको सत्सङ्ग हो। त्यस हुनाले यो चाहिँ बुद्धले बारम्बार यो चाहिँ बताउनु भएको छ। र आनन्दले भगवान् त्यो कसरी हो भनेर सोद्धाखेरि कल्याण मित्र एवं कुशल मित्रहरू ब्रह्मचर्यत्वबाट सम्पन्न हुन्छन्। तसर्थ सङ्गतको सङ्गत गर्नुपर्छ, किनकि जिन सम्बुद्धलाई आश्रय मानेर नै धेरै मान्छेहरू चाहिँ अब निर्वाणमा प्राप्त गरेका थिए। त्यसकारण निर्वाण प्राप्त गर्नलाई अब कल्याण मित्रहरूको अपरिहार्यता हुन्छ भनेर बुद्धले बारम्बार बताउनु भएको हुनाले यसमा चाहिँ अलिकति हामीले यो नागार्जुनलाई उहाँले चाहिँ एउटा नागार्जुनले राजालाई चाहिँ यो निर्वाणमा जान्छौ भने तिमीले चाहिँ कल्याण मित्रको आश्रय गर, त्यसबाटै तिम्रो निर्वाणको बाटो पुरा हुन्छ भनेर चाहिँ उहाँले बताउनु भएको छ। अब चाहिँ त्योभन्दा पनि अब गम्भीर कुराहरूमा हामी प्रवेश गर्छौँ। तपाईँहरूले यो ngondoko बेलामा सुनिसकेका कतिपय कुराहरू नै अब यहाँ चर्चामा आउने हुन्। अब हामी यो क्षण सम्पदा जस्ता कुराहरूको विषयमा अब नागार्जुनले कसरी लेख्नुभएको छ, बुद्धका वचनहरूलाई कसरी उद्धृत गर्नुभएको छ भन्ने क्रममा चाहिँ अर्को श्लोकमा नागार्जुन लेख्नुहुन्छ, मिथ्या दृष्टि ग्राहस तिर्यक्त्वं प्रेतता प्रसूतिर्निरय जिनवचनानुपलब्धिं प्रत्यन्त म्लेच्छ जन्म जडमुखत्वं भनेर उहाँले अब यसलाई अझ आठवटै पुर्याउनको लागि चाहिँ अर्को श्लोक पनि गयो भने चाहिँ यो पूर्ण हुन्छ। अन्यतमे दीर्घायुषी देवत्वे जन्म चैव च अष्टाभिर इमं वर्जितम अक्षण दोषैर लब्ध्वा क्षणम आरभस्व जन्म निवृत्तै भनेर चाहिँ उहाँले चाहिँ मिथ्या दृष्टिमा ग्राह हुनु, पशु प्रेत नरक योनिहरूमा जन्म लिनु, बुद्ध शासन नभएको ठाउँमा जन्मनु, सीमान्त ठाउँमा जन्मनु, लाटोबुङ्गो भएर जन्मनु, मूर्ख भएर जन्मनु, दीर्घजीवी देवताको रूपमा जन्म लिनु जस्तो कुनै ठाउँमा यस्ता ठाउँमा जन्मिनेलाई चाहिँ आठवटा अक्षण दोषहरू हुन्। तिनीहरूबाट रहित भएर क्षण प्राप्त गर्न गाह्रो हुने भएको हुनाले त्यस्ता ठाउँबाट जन्मने यो जन्मनबाट जोगिने प्रयास गर भनेर चाहिँ यो म यसलाई अब विस्तारमा चर्चा गर्छु। त्योभन्दा पहिला भोट भाषामा जाउँ। यसमा चाहिँ अब अहिले यो नागार्जुनको अनुवाद गर्ने क्रममा चाहिँ यसमा बताइएको छ कि लोकपार तावा जिनधाङ दुड्डो धाङ हिदाग निधाङ यालवार केवा धाङ ग्यालवाई कामे पाधाङ थाखोप्तु लालोर केधाङ लेन्सिङ कुकपानी छेरिङ लाधाङ घाङयाङ रुङवानी केवा सेगी मिखोम क्योन्गे पो धेदाक धाङ डाल खम्पा नेनेनी केवा दोक्पै लेदु व्यापार जो भनेर यो हामीले बोधिचर्यावतार भन्ने पुस्तक पढ्दाखेरि पनि यी 8 क्षणहरूको कुरा आउँछ। अब त्यही क्षणहरूलाई चाहिँ अहिले व्याख्या गर्ने क्रममा चाहिँ अब यो अब क्षण भनेको चाहिँ यहाँ चाहिँ अवसर हो, फुर्सद हो। अक्षण भनेको चाहिँ यो बेफुर्सद मान्छेले चाहिँ अब यो तिर्यक लोक भन्नेले चाहिँ यो पशुहरू भएर जन्मियो भने, प्रेत लोकमा जन्मियो भने, नरकमा जन्म लियो भने यी तिनटालाई दुर्गति भनिन्छ। र यहाँ चाहिँ अब यो तिर्यकहरू अर्काको बन्धनमा पर्ने दुःखले पीडित भएका हुन्छन् र ठुलोले सानोलाई खाने, त्यसैबाट ज्यान जोगाउँदा जोगाउँदै उनीहरूको समय सिद्धिन्छ, धर्म गर्ने अभ्यास हुँदैन। अप्रेतहरू भोक र प्यासले पीडित भएर पानी र भोजन खोज्दा खोज्दै उनीहरूको जिन्दगी रित्तिन्छ। र त्यस्तै नरकमा अत्यन्त तातो या अत्यन्त चिसो दुःखले गर्दाखेरि यहाँ चाहिँ मान्छेले अब यो यहाँ पुगेको प्राणीले अब लाई क्षण अर्थात् फुर्सद हुने कुरै भएन। अनि अर्को चाहिँ बुद्ध वचनबाट रहित भएको ठाउँ, कतिपय ठाउँमा चाहिँ हामी यस्तो ठाउँमा जन्मिन्छौँ त्यहाँ बुद्ध भनेको को हो, अब बुद्धले के सिकाउनु भयो भन्ने कुराकै जानकारी नभएको ठाउँमा पनि कहिलेकाहीँ जन्मन पुगिन्छ। अनि अर्को कुरो चाहिँ यो बुद्ध क्षेत्रमा जन्म लिएर पनि यस्तो क्षेत्र कि जो जहाँ चाहिँ अब यो प्रत्यन्त जनपद भन्छन्, सीमान्त प्रदेशहरूतिर कुना काप्चामा जन्म लियो भने पनि कहिलेकाहीँ त्यो बुद्धको उपदेश त्यहाँ पुग्दैन। अब भिक्षुहरू यो बोधिसत्वहरू चाहिँ जाँदाखेरि प्राय अब सुगम ठाउँहरूमा मान्छेले बोलाएका ठाउँमा मान्छेहरू भएका ठाउँ पुगेको अवस्था हुन्छ। कतिपय चाहिँ ठाउँहरू त्यस्ता दुर्गम ठाउँ हुन्छन् कि जहाँ चाहिँ यो जन्म भए पनि मान्छे चाहिँ त्यो के अरे त्यो ठाउँमा बुद्धको उपदेश रहे पनि, त्यो वरिपरि रहे पनि त्यो दुर्गम ठाउँमा चाहिँ नपुगेको अवस्था पनि हुन्छ। अनि अब मध्य देश भनेको चाहिँ जहाँ बुद्धको उपदेश कायम छ त्यही नै मध्य देश हो। अब अहिले त्यही मध्य देशबाट हामीले छोटकरीमा हामी मधेस भन्छौँ। त्यो पहिला भगवान् बुद्धको पालामा चाहिँ अब यो उपदेश धेरै फैलिएको मगध राज्यको क्षेत्र, त्यो बेलाको कोसल राज्यको क्षेत्र हैन, त्यो बेलाको चाहिँ नि अब यो अष्ट जनपदहरू जहाँ चाहिँ बुद्ध धर्म एकदम जल्दो बल्दो भएका ठाउँहरू थिए, तिनीहरूलाई मध्य देश भनिन्थ्यो। तर त्यही मध्य देश पछि गएर अब नेपाल भयो हैन, त्यस्तै गरी अब तिब्बत भयो, जहाँ बुद्ध धर्म फैलिएको छ त्यो नै मध्य देश हो भनेर चाहिँ शास्त्रहरूमा लेखिएको छ। त्यहीँ जन्मियो भने पनि कहिलेकाहीँ अब मूर्ख भएर पनि जन्मिन्छ हैन। बाबाआमा दुइटै यो धर्म उपदेश अभ्यास गर्ने व्यक्ति, घरमा चाहिँ भिक्षुहरू लामाहरूको आगमन हुँदाहुँदै पनि कैयौँ अब सन्तानहरू चाहिँ त्यो मूर्ख भएर जन्मेका पनि हुन्छन्। अनि अर्को कुरो चाहिँ यो मिथ्या दृष्टि भने अब यो कुनै कुशल कर्म गऱ्यो भने सुख पाइन्छ, अकुशल कर्म गऱ्यो भने दुःख हुन्छ भन्ने जस्ता या यो चाहिँ कर्मफलको सिद्धान्तहरू नै नमान्ने, कसले नरक देखाएको छ र कसले स्वर्ग देखेको छ र भनेर चाहिँ मान्छेले यो मान्छे भएर जन्मेको छ, धर्मै फैलिएको ठाउँमा जन्मेको छ, वरिपरि गुरुहरू पनि भएको ठाउँ छ, तर पनि ऊ चाहिँ त्यो शङ्काहरू भएका ठाउँहरू पनि जन्मिन्छन् भने कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि यो देवताको रूपमा, दीर्घायुषी देवताको रूपमा जन्म भएर पनि हामीलाई धर्म गर्न अप्ठ्यारो हुन्छ, किनभने त्यो ठाउँमा चाहिँ यो धेरै सुविधा हुन्छ। अनि त्यो सुविधा भएपछि त्यो सुविधामा धेरै भुल्दाखेरि चाहिँ त्यसले धर्म गर्ने अर्थात् निर्वाण प्राप्त गर्ने मार्गमा उसले चाहिँ मन लाग्दैन। त्यसले गर्दाखेरि यो बोधिचर्यावतार पञ्जिका भन्ने चाहिँ यो अहिले यो संस्कृत भाषामा नै उपलब्ध भएको जुन ग्रन्थ छ, यसमा चाहिँ अब एउटा श्लोकै छ, नरक प्रेत तिर्यञ्चो म्लेच्छा दीर्घायुषो मरा मिथ्यादृक् बुद्ध कान्तारौ मुकता अष्टाविहाक्षणा भनेर चाहिँ अब अहिलेको एकदम प्रचलित श्लोक हो। र यसबाट के देखिन्छ त भन्दाखेरि धेरै अब अहिले पहिलो कुरो त अघिदेखिको हामी प्रसङ्गहरू जोड्दै ल्याउँदा एक त मान्छे हुनु पनि दुर्लभ रहेछ हैन। अब मान्छे नभएर प्रेत भइयो अर्थात् नरकमा जन्मियो अर्थात् यो पशु भएर जन्मियो भने त त्यसै पनि सुविधा भएन। देवता भयो भने यो बाहिरी भोगविलासको सुविधा बढी भयो, धर्म गर्ने सुविधा भएन। चारवटा त्यसै काम नलाग्ने भए। अब चारवटा भित्र पनि अब कहिलेकाहीँ बुद्धको शासन अर्थात् बुद्धको उपदेशै नपुगेको ठाउँमा पनि जन्मन पुगिन्छ। कहिलेकाहीँ त्यस्तो ठाउँमा के अरे बुद्ध धर्मै रहेको ठाउँ छ भने कुना काप्चामा जन्मिन पुगिन्छ। कहिलेकाहीँ अब यो धर्म उपदेश पनि चलेको अभ्यास गर्ने मान्छे हुँदाहुँदै पनि त्यसप्रति यो शङ्का अर्थात् मिथ्या दृष्टि पैदा हुने पनि परिस्थिति आउँछ र कहिलेकाहीँ आफू लाटो बुङ्गो पनि भइन्छ। अब यी 8 प्रकारका चाहिँ कोही चारवटा चाहिँ अब मानव भएरै पनि अप्ठ्यारोमा परेको अर्थात् फुर्सद नभएका क्षणहरू र यो चारवटा चाहिँ अब मनुष्य बाहेक जुन देव, यो तिर्यक अर्थात् पशु, अनि त्यसपछि गएर प्रेत र नरक, यी चारवटा जन्ममा जन्मिनु भएको चाहिँ यो 8 अक्षणहरूमा चाहिँ नपर्ने। अब अहिले चाहिँ हामी परेका छैनौँ, तर यो जीवन फुत्क्यो भने चाहिँ फेरि त्यस्तो ठाउँमा पनि हाम्रो जन्मिनु पर्ने हुनसक्छ। त्यो हुनाले अब हामीलाई अहिले अब कर्मफलमा शङ्का नलागेको हुनसक्छ होइन। त्यो हुनाले कहिलेकाहीँ अब कर्मफलमा शङ्का गर्ने, मिथ्या दृष्टि हुनु, पशु प्रेत नरकलोकमा जन्म लिनु, जिनको शासन नभएको अर्थात् बुद्धको आगमन नभएको र भए पनि उहाँको शासन नसुन्ने सीमान्त प्रदेशमा म्लेच्छको रूपमा जन्मने, मध्य देशमा जन्मिए पनि अङ्गमा दोषहरू आएर लाटो बुङ्गो हुनु, अनि यो संज्ञा नभएको दीर्घायुषी देवताहरूको रूपमा जन्मिने, यस्तो चिजबाट अहिले मुक्त भएको बेलामा फेरि पनि यो मानव जुनी, यो सुविधा सम्पन्न मानव जुनी पाउन गाह्रो हुनुभएको हुनाले ती चिजहरूमा चाहिँ यो नफस, त्यस्तामा जन्मने जुन अवसर हुन्छ त्यसबाट मुक्त बन्न प्रयास गर हे राजन भनेर चाहिँ राजालाई चाहिँ अब नागार्जुनले सम्झाउनुहुन्छ। किनभने अब एउटा शक्ति सम्पन्न सुख सुविधाले युक्त भएको ठाउँमा जन्मेको व्यक्तिले अब सुविधा छ भन्ने कुरा बोध भएन भने कहिलेकाहीँ समय त्यत्तिकै खेर जाने पनि हुनुभएको हुनाले समयको सदुपयोग गर्नको लागि चाहिँ अब बुद्ध वचनहरूलाई नै लिएर नागार्जुनले श्लोकहरू लेख्नुभएको छ। अब चाहिँ हाम्रो यो दुःख के हो भन्नेतर्फ चाहिँ हामी जान्छौँ। त्यसमा चाहिँ अब नागार्जुन लेख्नुहुन्छ, इच्छा विघात मृत्यु व्याधि जरा प्रवृत्ति नैक दुःख यतनात् संसारात् उद्वेग क्रियतां शृणु चास्य सौम्य दोषा भयवान। हे नायक भनेर अब राजालाई सम्बोधन गरिएको छ। चाहेको वस्तु नपाउनु, मृत्यु, रोग, बिडौली आदि अनेक दुःखहरूको स्रोत रूपी यो संसारप्रति खिन्न बन, यसका दोषहरूका अंशहरूसम्म पनि सुन भनेर चाहिँ अब अलिकति यो मान्छेलाई चाहिँ अहिले भइरहेको दुःख देखाएर त्यस्तो दुःख सबैलाई हुन्छ र त्यसबाट चाहिँ कसरी मुक्त हुने भन्ने क्रममा चाहिँ यो श्लोक अब केन्द्रित छ। भोट भाषामा चाहिँ धेपा दोपे फोङधाङ शिवाधाङ नाधाङ गासोक दुङ्गेल धुमाई जुङ्ने खोरवा लानी केजे चिङ दिई नेपा सेक्याङ सेनपार जो भनेर चाहिँ यो भोट भाषामा भनिएको चाहिँ अब के का लागि संसारमा जन्मबाट रोक्ने भनेर विचार गर्ने हो भने हे राजन, खाना वस्त्र आदि चाहनाहरूको पूर्ति नहुनु, हामीले चाहेको जस्तो चिजहरू चाहिँ अब हामीले जे इच्छा गर्छौँ त्यो प्राय पाइँदैन। त्यो हुनाले यसमा चाहिँ यो इच्छा विघात भनेको चाहिँ इच्छा भएको चाहिँ प्राय नपुग्नु, अनि त्यस्तै मृत्यु हुनु, बेला बेलामा बिरामी हुनु, बुढो हुनु आदि यो दुःखहरूको स्रोत भएको यो तीन प्रकारका दुःखहरूको चर्चा बुद्धले गर्नुहुन्छ। दुःख दुःखता, विपरिणाम दुःखता र संस्कार धर्मको दुःखता। त्यो हुनाले यो मानव जीवन दुःख नै दुःखले भरिएको छ। त्यसमा जन्मनु दुःख हो, बुढो हुनु दुःख हो, रोग लाग्नु दुःख हो, मर्नु दुःख हो, चाहेको चिज नपाउनु दुःख हो। त्यो चाहिँ हामीले भोगी पनि सकेका छौँ र त्यसबाट चाहिँ अब त्यसले गर्दा यो संसारमा म फेरि जन्म लिन्न र यो संसारमा म टाँसिन्न, यसमा आसक्त हुन्न भनेर चाहिँ यसप्रति चाहिँ खिन्नता प्रकट गर्नुपर्छ। र त्यो खिन्नता प्रकट गरेपछि चाहिँ गर्नको लागि चाहिँ अब यसका मसिना मसिना यो दोषहरूलाई पनि अब हामीले केलाएर हेर्नुपर्छ। त्यो हेर्ने क्रममा चाहिँ अब नागार्जुनले अब राजालाई सम्झाउने क्रममा अब आगामी श्लोकहरूमा चाहिँ उहाँले चाहिँ अब यो तीन प्रकारका दुःखहरूमध्ये अब परिवर्तनको दुःख अर्थात् परिणाम दुःखको, त्यस्तै गरिकन यो अर्को महत्त्वपूर्ण पक्ष चाहिँ दुःख दुःखताको विषयमा यो विभिन्न लोकहरूमा हुने दुःखहरू को उहाँले विस्तारमा चर्चा गर्नुभएको छ, जुन हामी आगामी अङ्कमा प्रस्तुत गर्नेछौँ। र यो सद्धर्मको प्रवचन गरेको र सुनेकोबाट तपाईँहरूमा प्राप्त भएको र ममा प्राप्त भएको पुण्य सम्पूर्ण प्राणीहरू चाहिँ निर्माणको मार्गमा लाग्न प्रेरित होस् भन्ने पुण्य परिणामना गर्दै यो श्रृङ्खलाको यहीँ अन्त गर्दछौँ। भवतु सर्व मङ्गलम।